यो चाहिँ साथीहरू असन गल्ली। पहिलोचोटि गोप्रो सुट गरिराखेको छु भिडियो भ्लगिङ। सब्जी बजार। आज क्रिसमस डे, छुट्टीको दिनमा त्यति खासै भिडभाड त छैन, नत्र यतिखेर पुरै भिड हुन्थ्यो यो ठाउँ। आज क्रिसमसले गर्दाखेरि प्राय क्रिसमस मनाउनु गएको होला। साँघुरो बाटोमा पनि कता कता छिराउँछ छिराउँछ। स्कुटीहरू पुऱ्याइराखेको छ। यो चाहिँ असन चोक राखेको छ साथीहरू। मन्दिरहरू। अहिले त म जमलतर्फ निस्किँदैछु। लुगा किन्न आएको, लुगाको साइज चाहिँ भेटिँदैन हौ, गाह्रो छ हौ मोटो हुनु पर्ने यार। ओहो, त्यहाँ पो जानुपर्ने थियो। अहिले म साथीहरू जमल निस्केको चाहिँ यो चाहिँ जमल चोक। उ त्यो बार लगाएको चाहिँ त्यो रानी पोखरी, पर भ्यू टावर। अहिले त म जमलदेखि देब्रे मोडिएको छु। म चाहिँ अहिले लाजिमपाटतर्फ लागिरहेको छु, तर म लाजिमपाट जाँदिनँ, म चाहिँ यता ठमेल छिर्छु। आज हेरौँ ठमेलमा कस्तो कस्तो कार्यक्रमहरू रहेको छ। आज क्रिसमसको दिन। ओ केटोले उडायो। ओइ गोप्रोदेखि पहिलोचोटि भ्लग बनाउँदैछु साथीहरू।
काठमाडौँमा जहिले तहिले यत्तिकै हो, छुट्टी हुँदा पनि यत्तिकै जाम हो, नहुँदा पनि यत्तिकै जाम। यहाँबाट म देब्रे मोड्छु, यहाँबाट चाहिँ ठमेल पुगिन्छ। हो, जाडो हुन थाल्यो साथीहरू निकै। टाइम पनि कति भयो, 3:30 भइसकेको छ टाइम पनि। ठमेल एरिया छिरिरहेको छु साथीहरू म। ओ जाडो, वनभोज कार्यक्रम ठमेल घरपट्टि। साँझमा चाहिँ बब्बाल दामी हुन्छ, यहाँको लाइटिङहरू सिस्टमहरू सबै चालु गरेको हुन्छ। खासै क्रिसमसको उत्सव त्यति खासै छैन रहेछ सायद। ठमेल एरिया चाहिँ पर्यटक क्षेत्र एरिया रहेको छ। 24 hours opening Thamel. ठमेलभित्र सफारी रिक्सा पनि छ। रिक्सामा चाहिँ टुरिस्टहरू हिँड्ने गर्छ। टुरिस्टहरूलाई लोभ्याउनको लागि पनि रिक्सा अहिलेसम्म ठमेलभित्र राखिराख्नु भएको छ यहाँका समितिहरूले। देख्न सक्नुहुन्छ रिक्साको जमाना त गइसक्यो सफारीले गर्दाखेरि, तर पनि ठमेलभित्र चाहिँ सफारी राखि नै राखेको छ टुरिस्टहरूको लागि। टुरिस्टहरूले रिक्सामा हिँड्नु मन पराउँदो रहेछ। अहिले चाहिँ म फेरि ठमेलबाट असम आएको छु। यहाँ चेक गरौँ, एउटा ज्याक एउटा ट्राउजर किन्नुपर्ने छ साथीहरू।
भाइ ट्राउजर भेटिन्छ साइजको?
ट्राउजर भेटिन्छ दाइ।
खोइ हेरौँ न त।
कुन कलर लाउनु दाइ? तपाईँ
850को मारा।
त्यो होइन हौ, अर्को कलर गर्नु नि।
यो नलाउनु, यसमा ग्रे कलर छ।
निकाल्नु त,
ग्रे अनि ब्ल्याक पनि छ।
ग्रे निकाल्नु नि।
पनि आएर रहेछ लु।
त्यो होइन, ग्रे निकाल्नु त। यो ठुलो कपडा फेरि धुनै टेन्सन क्या।
ल दाइ धुनु न मजाले लगाएर। दुई चार पिस छ, सकाइदिनु पऱ्यो भने
धुलो कतिको लाग्छ यसमा?
लाग्दैन दाइ।
कति प्राइस?
है यो अब अस्तिसम्म 13-14ले बेचेको हो दाइ, अहिले
13-14 बेच्यो, एक दुई पिस भएर 850ले हालिदियो हो कि।
अहिले
हो पब्लिक जाडोमा लगाओस् दाजुभाइले मजाले भनेर।
ल एउटा ग्रे कलरको
ठुलो चाहिन्छ दाइ, त्योभन्दा अझै ठुलो दिउँ त पर्दैन है।
होइन, यो ठिक छ। होइन होइन, त्यो कालो चाहिँ कस्तो छ देखाउनु त।
कालो पनि छ त्यस्तै, दुईवटा हाल्नु भयो भने हुन्छ दाइ।
ए
दाजुभाइले झ्याप्प लगाओस् भनेर नि।
कालो चाहिँ ठिक होला। कालो लैजाउँ कि ग्रे लैजाउँ, कन्फ्युजन।
ग्रे राम्रो
सिलाउनु।
सरङ रङ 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 होल बडी हान्नु लगाइदिनु।
यो म्याट कहाँ हो?
हजुर छैन,
म्याट इन कहाँ हो? चाइनाले नेपाल खायो। यो त पातलो खाले हो, हो
पातलोमा तपाईँको साइज एकै पिस होला लाने हो।
देखाउनु त।
यहीँ पातलोमा पनि छ। यो तपाईँलाई नहु नहु भने नि हुन्छ।
यो त चिसो पस्ने रहेछ होइन,
अँ पातलो बा गयो भाइ लिन।
यो अलिक हुँदैन। अर्कोपल्ट ल्याउनु नि है बहिनी।
हुन्छ हुन्छ।
ए म त पैसा झन्डै दिइनँ हौ बहिनीलाई त।
तपाईँ तामाङ
म राई। बहिनीहरू के थरी हो?
नेवार,
नेवार? कुन नेवार?
हामी श्रेष्ठ हो।
श्रेष्ठ हो। ज्यापु पनि श्रेष्ठै हुन्छ?
ज्यापु ज्यापु नै हो।
ए ज्यापु ज्यापु नै हो।
ज्यापु मर्जन ज्यापु
महर्जन।
ज्यापु डङ्गोल ज्यापु ज्यापु तिनीहरू ज्यापु नै हो। यो अहिलेसँग मिसकट हुन्छ अब अहिलेको समय।
अलिक पातलो पातलो ज्याकेट चाहिँ छैन है भाइ।
के अस्तिलाई हो त्यो खालको हुनु त,
यो चिसो अति चिसो हुँदो रहेछ यार।
यो त हजुरले पुग्छ
चिसो भएर के हो तपाईँलाई हुने अरू
हावा चाहिँ नछिड्ने रहेछ कि, तर चिसो बस्यो भने जाडो भइरहेको छ।
भित्र एउटा स्वेट सर्ट लाउनु पऱ्यो भित्रबाट।
लाउँछु त यस्तो लाउँछु नि।
के हाफ ज्याकेट लाउनु त दाइ?
यो त फेरि यस्तो लाउँछु क्या,
हो त्यो लाउने के हाफ लाउने त दाइ?
हाफ नलाउने। भाइ यो कट राइसको पेनहरू नि स्टिचिङमा आउँछ नि होइन?
आउँछ, छैन मसँग अहिले, स्ट्रेचिङ आउँछ आउनु त, तर तपाईँलाई 38-40 चाहिन्छ अनि
छ
होइन।
40 त चाहिन्छ।
चाहिन्छ एक घन्टा लागेन, एक घन्टा।
यो तपाईँले क्यामेरा फिट गरे हो, यो हेलमेटमा क्यामेरा फिट गरे हो तपाईँले?
तपाईँको अनुहार आइरहेछ त। ल भाइ, ल ल अलि ठिक्क विन्टरको उयोहरू पनि उयसको समरहरूको पनि राख न अब।
ल हस् दाइ, आउँदै गर्नु न। ल आउँछ समरको आउँछ दाइ, अब 15-20 दिनपछि त सबै यो थन्किन्छ।
यस्तो होइन कि अलिक
जाकेट बेच्ने भने यो महिनासम्म त हो,
ज्याकेट त
अहिले अर्को महिनामा त खासै किन्दैन मान्छेले,
किन्दैन नि अब त, यही जाडो महिनाभरि मात्रै हो क्या, यस्तो हो क्या होइन।
जाडो महिनाभरि हो त्यस्तोहरू आउँछ त।
ल भाइ, भाइहरूले आउने कहाँबाट हो?
हामी त उहाँ लुकुबाट के अरे यहाँ सातो बाटोबाट उता कुमलटारदेखि आएको।
ए ए खुमलटारबाट। ल भाइ, दुईवटा किने, दुईवटा चाहिँ पायो, अब लाग्नु पऱ्यो। यो पनि घटाउनु पर्छ गएर फेरि।
साथीहरू यहाँबाट लागे। यो ठाउँ त के रहेछ हौ, ठाउँ हिटी पो रहेछ त। सिग्नल खोलियो, सिग्नल खोलियो। केशर पुस्तकालय। यो अगाडिको चाहिँ साथीहरू पासपोर्ट बनाउने ठाउँ है यो। म चाहिँ अहिले दाहिने मोडिएँ, सिधा गएको भए हामी नारायण गोपाल चक्रपथ पुगिन्थ्यो, नारायण गोपाल चोक। अहिले चाहिँ म सिधै गइरहेको छु, म उता जाँदिनँ, म यहाँबाट यो नारायणी दरबारदेखि राइट लाग्नेछु। यो चाहिँ नारायणहिटी राजदरबार रहेको छ साथीहरू, किङ्स वे साथीहरू। यो चाहिँ दरबार मार्ग, किङ्स वे पनि भन्छ र दरबार मार्ग पनि भन्छ साथीहरू यो ठाउँलाई चाहिँ। घन्टाघर माथिको देखिँदै गरेको चाहिँ यहाँ ब्याट्री चेन्ज गर्नु पर्यो।